पोख्रेबुङ उच्चतर माध्यमिक विद्यालयमा अन्तर्सदन तर्कसभा प्रतियोगिता सम्पन्न। तर्क गर्ने क्षमताले नानीहरूमा एउटा आत्मविश्वासको जन्म हुन्छ, जुन आत्मविश्वासले विद्यार्थी जीवनको लामो यात्रा सँगसँगै जीवनभरि नै एउटा सफलताको चाबी बनेर बस्नेछ। तर्कले नै कुनै नयाँ विचारको प्रस्फुटन हुन्छ, जुन विचारले नयाँ इतिहास लेखिन्छ। आज 17 अक्टोबर 2025 शुक्रबारको दिन पोख्रेबुङ उच्चतर माध्यमिक विद्यालयमा अन्तर्सदन तर्कसभा प्रतियोगिता सम्पन्न भयो। कार्यक्रमलाई विद्यालयकै प्रधानाध्यापक प्रवीण घिसिङको अध्यक्षतामा सम्पन्न गरिएको थियो। कार्यक्रमको पहिलो चरण विद्यालयकै शिक्षक विजेन्द्र छेत्रीले सञ्चालन गरेका थिए भने स्वागत भाषण विद्यालयका सहप्रधानाध्यापक विनोद छेत्रीले राखेका थिए। पहिलो चरणको कार्यक्रममा तेस्रो स्थानको निम्ति गिरी सदन बनाम रसिक सदन भिडन्त भएका थिए, जसमा निर्णायकको भूमिका विद्यालयका शिक्षक विमल घिसिङ अनि शिक्षिका करुणा छेत्रीले गरेका थिए। दोस्रो चरणको कार्यक्रम विद्यालयकै शिक्षक राजेश छेत्रीले सञ्चालन गरेका थिए, जसमा पहिलो र दोस्रो स्थानको निम्ति दुईवटा सदन मल्ल सदन बनाम डम्बर सदन बीच भिडन्त भएको थियो, जसमा निर्णयको भार विद्यालयका वरिष्ठ शिक्षक सुरेन्द्र राज लामा अनि शिक्षिका रोहितादेवी छेत्रीले निर्वाह गरेका थिए। यस कार्यक्रममा विद्यार्थी नानीहरूले विभिन्न नृत्य र गीतहरू पनि प्रस्तुत गरेका थिए। अन्तमा पहिलो स्थानमा मल्ल सदन रहे भने दोस्रो स्थानमा डम्बर सदन अनि क्रमैले तेस्रो स्थानमा गिरी सदन भए। कार्यक्रमका उत्कृष्ट वक्ता विजय दलका छात्रा प्रीतिका छेत्री बने। उक्त कार्यक्रममा क्रमैले पाठशालाका प्रधानाध्यापक प्रवीण घिसिङ, सहप्रधानाध्यापक विनोद छेत्री, सहशिक्षकगणमा सुरेन्द्रराज लामा, विजेन्द्र छेत्री, विमल घिसिङ, प्रकाश छेत्री, पासाङ तामाङ, विमल भुजेल, प्रवीण घिमिरे, सहशिक्षिकागण क्रमैले रोहितादेवी छेत्री, पुनम तामाङ, करुणा छेत्री लगायत अशिक्षण कर्मचारीमा क्रमैले विकास छेत्री, सुमित्र घिसिङ, पेमसिङ लेप्चा आदिको विशेष उपस्थिति रहेको थियो। अन्तमा अध्यक्षको मन्तव्य साथै परिणामको घोषणा विद्यालयका प्रधानाध्यापक प्रवीण घिसिङले राख्दै कार्यक्रम अन्त गरियो।